नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता गरेको आरोपसहित तत्कालीन पर्यटन सचिव केदारबहादुर अधिकारी सहित 21 व्यक्ति र 2 कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार कुल 23 प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको हो। उनका अनुसार 46,15,84,434 रुपैयाँ बिगो माग दाबी गरिएको छ। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको आयोजना हो। यसको निर्माण 2065 सालदेखि अध्ययन सुरु भएर 2079 सालमा सम्पन्न भएको थियो। ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित होसना इट्टा भट्टामा पर्खाल भत्किँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा रुकुम घर भई हाल सोही इट्टा भट्टामा काम गरी बस्ने 55 वर्षीय तिलसरी खड्का रहेकी छन्। उनको उपचारका क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको ललितपुर प्रहरीले जानकारी दिएको छ। घाइते हुनुमा रुकुमकै 27 वर्षीय जानकी चन्द, सल्यानकै 27 वर्षीय शान्ति कुँवर, रोल्पाकी 46 वर्षीय नन्द कुमारी मगर र दाङकी 19 वर्षीय सुमा कुमाल रहेका छन्। उनीहरूको पनि सोही इट्टाभट्टामा काम गर्दै आएका थिए। घाइते चारैजनाको उपचार भइरहेको छ। आज बिहान 10:15 बजे काम गरिरहेको समयमा इट्टाभट्टाको पर्खाल भत्किँदा उनीहरू च्यापिएका थिए। नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा समूहले छुट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने भएको छ। आज धुम्बाराही स्थित एक होटलमा बसेको देउबा समूहको केन्द्रीय कार्य सम्पादन समितिमा रहेका नेताहरू बीचको परामर्श बैठकले केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको हो। बैठक कहिले बोलाउने भन्ने निष्कर्ष निस्किएको छैन। नेता मिनु विश्वकर्माका अनुसार बैठक बोलाउने जिम्मेवारी कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शीर्ष नेताहरूलाई दिइएको छ। चुनावी समीक्षा र पार्टीको आगामी कार्यनीतिको बारेमा छलफल गर्न बैठक बोलाउन लागि विश्वकर्माले जानकारी दिए। राप्रपाका निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनेले राजीनामा दिएका छन्। भर्खरै सम्पन्न चुनावमा पार्टीले लज्जास्पद हार बेहोरेको कारण देखाउँदै लोहनेले आज अध्यक्ष राजेन्द्र लिङ्गदेन समक्ष राजीनामा बुझाएका हुन्। उनले पार्टीको हारको जिम्मेवारी लिँदै पार्टीका सम्पूर्ण नेताहरूले पदबाट राजीनामा दिनुपर्ने माग पनि गरेका छन्। निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई चुनावी परिणाम सहितको प्रतिवेदन हस्तान्तरण गरेको छ। बालुवाटारमा आज आयोजित कार्यक्रममा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन हस्तान्तरण गरेका थिए। प्रतिनिधि सभाको 275 स्थानमा भएको निर्वाचनको परिणामको पूर्ण प्रतिवेदन भण्डारीले कार्कीलाई बुझाएका हुन्। यसअघि चैत्र 5 गते राष्ट्रपति रामचन्द्र पौडेललाई आयोगले प्रतिवेदन बुझाएको थियो। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशका 13वटै जिल्लालाई एक जिल्ला एक स्वास्थ्य सहर घोषणा गर्ने तयारी गरेको छ। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले स्वास्थ्य मन्त्रालयले प्रत्येक जिल्लाको एउटा सहर र एउटा पालिकालाई स्वस्थ सहर बनाएर घोषणा गर्ने गरी अभियान सञ्चालन गरिएको जानकारी दिए। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभरका निजी स्वास्थ्य संस्थाको सर्वेक्षण तयारी गरेको छ। देशभरिका निजी अस्पताल संस्थाले मुलुकको कुल ग्रास्य उत्पादनमा कति योगदान पुर्याएका छन् भनेर अध्ययन गर्नका लागि सर्वेक्षण गर्न थालिएको तथ्याङ्क कार्यालयका निर्देशक तीर्थराज बरालले जानकारी दिए। साताको कारोबारको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि देखिएको छ। आज नेप्से परिसूचक 54.51 अङ्क अर्थात् 1.89% बढेर 2931.55 को बिन्दुमा कायम भएको छ। चैत्र 12 का लागि तय भएको नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल स्थगित भएको छ। नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय खेलकुद परिषदसँग पटक पटक दशरथ रङ्गशालामा फुटबल खेलाउने अनुमति माग्दा समेत नपाएकालाई स्थगित गर्नु परेको जनाएको छ। एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा खेल सञ्चालनका लागि आवश्यक अनुमति र भौतिक पूर्वाधार उपलब्ध गराउन राखेपसँग पटक पटक माग गरिए पनि स्वीकृति नदिएकाले खेल स्थगित गर्नु परेको जनाइएको छ। र एउटा विदेशको खबर, इजरायल, अमेरिका र इरान बीचको जारी युद्धमा इरानले इजरायलमा अहिलेसम्मको शक्तिशाली आक्रमण गरेको छ। शनिबार राति इरानले गरेको आक्रमणका कारण दक्षिणी सहर डिमोना र अरादमा 100 भन्दा बढी मानिस घाइते भएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यी दुई आक्रमणबाट पुगेको क्षतिबारे गम्भीर प्रतिक्रिया दिँदै यस घटनालाई कठिन साँचका रूपमा लिएको पनि बताएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।